नमस्कार, खोज समय युट्युब च्यानलमा तपाईलाई स्वागत छ। शिक्षक आन्दोलनको एक मुख्य मागको रूपमा रहेको अस्थायी प्रकृतिका शिक्षकहरूलाई 100% वा 75% आन्तरिक प्रतिस्पर्धाबाट पदपूर्ति गर्नुपर्ने, तर यति बेला विभिन्न सङ्गठनहरूले यस मागको कडा विरोध गर्दै आएका छन्। आज हामी यही विषयमा रहेर चर्चा गर्नेछौँ। प्रमुख राजनीतिक दलका विद्यार्थी संगठनहरूले सामुदायिक विद्यालयमा अस्थायी रूपमा कार्यरत शिक्षकहरूलाई स्थायी बनाउन कुनै सहुलियत दिन नहुने अडान राखेका छन्। सत्तारूढ नेपाली काङ्ग्रेस, नेकपा एमाले र प्रमुख प्रतिपक्ष नेकपा माओवादी केन्द्रका निकट विद्यार्थी संगठनहरूले नेताहरूले सार्वजनिक शिक्षामा सुधार ल्याउनका लागि शिक्षा ऐनमा खुला र पारदर्शी ढङ्गले नयाँ शिक्षक नियुक्ति व्यवस्था हुनुपर्नेमा जोड दिएका छन्। संसदको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिमा विचाराधीन विद्यालय शिक्षा विधेयक शिक्षक मैत्री रहेकाले त्यसलाई विद्यार्थी मैत्री बनाएर मात्रै पारित गर्नुपर्ने माग उनीहरूको छ। विद्यालय शिक्षा विधेयक 2080 मा अस्थायी प्रकृतिका शिक्षकले 100% वा 75% आन्तरिक प्रतिस्पर्धा माग गरिरहँदा प्रमुख राजनीतिक दलका विद्यार्थी संगठनहरूले भने खुला प्रतिस्पर्धाको माग गर्दै आएका छन्। सत्ताको नेतृत्व गरिरहेका नेकपा एमाले निकट अनेरास्ववियुका अध्यक्ष डाक्टर सुजन कडरियाले शिक्षकको भूमिकाले विद्यार्थीको भविष्य निर्धारण गर्ने भएकाले त्यसमा कुनै सम्झौता गर्न नहुने बताउँछन्। उनले भने थ्रेसोल्ड बनाउनुपर्छ, अस्थायी शिक्षकले त्यो थ्रेसोल्ड पार गर्नुपर्छ, किनभने शिक्षक विद्यार्थीको भविष्यसँग जोडिनुहुन्छ। उनले 100% खुला प्रतिस्पर्धाबाट शिक्षक ल्याउन उपयुक्त हुने धारणा राखे। कडरियाको भनाइमा लामो समय सेवा गरेका शिक्षकहरूलाई अपमानजनक रूपमा हटाउन नहुने र योग्यताका आधारमा मात्र छनौट गर्नुपर्छ। जो शिक्षकले लामो समयसम्म सेवा गर्नुभएको छ, सम्मानित ढङ्गले उहाँलाई विदा गर्नुपर्छ भन्ने हाम्रो बुझाइ हो, उनी भन्छन्। उनी शिक्षाको गुणस्तर सुधारको मूल आधार दक्ष जनशक्ति भएको बताउँछन्। शिक्षकहरूमै सम्झौता गरौँ भने मुलुकको शैक्षिक क्षेत्र प्रभावित हुन्छ, उनले भने। सत्तारूढ दल नेपाली काङ्ग्रेस निकट नेपाल विद्यार्थी संघका प्रवक्ता सुरज सेजुवाल पनि विद्यार्थी मैत्री ऐन ल्याउनु पर्ने बताउँछन्। 2080 सालमै विद्यालय शिक्षा विधेयकबारे नेपाल विद्यार्थी संघको धारणा स्पष्ट रूपमा सार्वजनिक गरिसकेका छौँ। सेजुवालले भने शिक्षा ऐन शिक्षक पक्ष होइन, विद्यार्थी मैत्री हुनुपर्छ। उनले भने शिक्षक मैत्री विधेयकले गुणस्तरीय सार्वजनिक शिक्षा सुनिश्चित गर्न सक्दैन। सेजुवालले शिक्षकका समस्या र मागहरूको जिम्मेवारी राज्यले लिनुपर्ने बताए। 19 थरीका शिक्षकहरूको उत्पादन भएका छन्। गोल्डन ह्यान्डसेक दिएर विदाई वा अन्य उपाय मार्फत ती शिक्षकहरूको पूर्ण व्यवस्थापन राज्यले गर्नुपर्छ, सेजुवालले भने। उनले अस्थायी शिक्षकहरूको समस्या सम्बोधन गर्न नसक्दा अहिले पेन्सन वञ्चित शिक्षक, बाल विकास शिक्षक, अस्थायी करार शिक्षक जस्ता समूहहरूबीच असहमति उत्पन्न भएको बताए। यी सबै समस्याको समाधान राज्यले गर्ने हो। उनले भने अस्थायी शिक्षकहरूलाई आन्तरिक प्रतिस्पर्धाबाट समायोजन नगरी 100% खुला प्रतिस्पर्धाबाट योग्य शिक्षक नियुक्ति गरिनुपर्छ। यसरी मात्र गुणस्तरीय सार्वजनिक शिक्षा सम्भव हुन्छ। शिक्षाको गुणस्तर मापन गर्ने प्रमुख आधार शिक्षकको योग्यता हो। आजको समयमा शिक्षक व्हाइट बोर्डमा पढाउँदै गर्दा एआईले त्यही पाठ तत्काल तयार पारेर विद्यार्थीको हातमा पुर्याउन सक्छ। शिक्षक अद्यावधिक भएनन् भने कक्षाबाट लज्जित भएर बाहिरिनुपर्ने स्थिति आउँछ, उनको भनाइ छ। शिक्षा विधेयक लामो समयदेखि समितिमा अल्झिएको प्रति असन्तुष्टि जनाउँदै सेजुवालले शिक्षा विज्ञान तथा प्रविधि मन्त्री र समितिका सभापतिलाई पटक पटक सचेत गराएको उनले बताए। हामीले सार्वजनिक रूपमा बहस र पैरवी गर्दै आएका छौँ, तर सरकारले ढिलासुस्ती गरिरहेको छ, उनले भने। नेविसंघले विद्यार्थीको पक्षमा उभिएर तत्काल प्रभावकारी र युग सापेक्ष शिक्षा ऐन ल्याउन सरकारलाई आग्रह गरेको छ। प्रतिपक्षी नेकपा माओवादी केन्द्र निकट अखिल क्रान्तिकारीका महासचिव रोशन थापा मगरले विद्यालय शिक्षा विधेयकलाई शिक्षक केन्द्रित बनाउन खोजिए सही नहुने बताए। उनले भने अस्थायी प्रकृतिका शिक्षकलाई आन्तरिक व्यवस्था गर्नुहुन्न, 100% खुला प्रतिस्पर्धाबाट नयाँ शिक्षक ल्याउनुपर्छ। उनले समितिमा विचाराधीन विधेयक शिक्षकका सुविधा र व्यवस्थापनमा मात्र केन्द्रित देखिएको बताए। विद्यार्थी मैत्री विधेयक बनाउन कसैको पनि ध्यान नगएको उनको भनाइ छ। उनी भन्छन्, यो विद्यालय शिक्षा विधेयक हो, शिक्षक विधेयक होइन। अस्थायी तथा राहत शिक्षकको विषय विद्यार्थीको लागि महत्त्वपूर्ण होइन। थापाले सार्वजनिक शिक्षा कसरी राम्रो बनाउने भन्ने विषयलाई विधेयकको मूल लक्ष्य बनाइनुपर्ने धारणा राखे। निजी विद्यालयलाई सार्वजनिक गुठीमा रूपान्तर गर्नुपर्ने माग संविधानको मर्म अनुसार नै रहेको थापा मगरले बताए। विधेयकमा निशुल्क र अनिवार्य शिक्षा, निजी विद्यालयमाथि शुल्क, छात्रवृत्तिमा नियन्त्रण गर्ने र सामुदायिक विद्यालयमा सरकारी पदाधिकारीका सन्तानलाई अनिवार्य रूपमा पढाउने जस्ता विषय समेटिनुपर्ने उनको जोड छ। शिक्षा विधेयकमा निजी विद्यालयको दबदबा देखिन खोज्यो। शिक्षा विधेयकमा गैर नाफामूलक संस्थाका रूपमा रूपान्तर हुनुपर्ने कुरा लेखिएको छ। त्यो कुरालाई निजी विद्यालय सञ्चालकहरूले काट्न खोजेका छन्। त्यही भएर विधेयक रोकिएको थापाले भने। अस्थायी शिक्षकहरूको व्यवस्थापन।
बारे विद्यार्थी संगठनका नेताहरू खुला प्रतिस्पर्धाको पक्षमा देखिए पनि प्रमुख दलहरूको धारणा भने त्यसभन्दा भिन्न छ। नेपाली काङ्ग्रेसले 75% आन्तरिक र 25% खुला प्रतिस्पर्धाको प्रस्ताव गरेको छ। नेकपा एमाले र नेकपा माओवादी केन्द्र दुवैले 60% आन्तरिक र 40% खुलाको संरचना प्रस्ताव गरेका छन्। उता सरकारले पेश गरेको मूल विधेयकमा 50-50 को फर्मुला राखिएको छ, तर संसदको उपसमितिले 60-40 को सिफारिससहित प्रतिवेदन बुझाइसकेको छ। अस्थायी शिक्षकहरूका तर्फबाट भने 100% आन्तरिक समायोजन हुनुपर्ने माग निरन्तर उठ्दै आएको छ। उनीहरूले 20 वर्षभन्दा बढी सेवा गरेका शिक्षक विस्थापित हुन नहुने तर्क गरिरहेका छन्। विद्यालय शिक्षा विधेयक 2080 भदौ 27 गते तत्कालीन शिक्षा मन्त्री अशोक कुमार राईद्वारा प्रतिनिधि सभामा टेबल गरिएको थियो। त्यसलाई असोज 25 गते समितिमा पठाइएको थियो। त्यसयता विधेयक समितिमै रोकिएको छ। अस्थायी शिक्षकहरूलाई सरकारले नियोजित ढङ्गबाट सम्बोधन गर्नुपर्ने हुन्छ। यस विषयमा तपाईँको धारणा के छ? कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनुहोला। फेरि अर्को भिडियोमा भेटौँ। नमस्कार।